अहिले हिजो आज कोभिड-19 को महामारीको सङ्क्रमणको अवस्था जुन छ, यो अवस्थामा हामी जो कोही पनि सङ्क्रमण भएको हुन सक्ने अवस्थामा जान सक्छौँ। त्यसका कारणले स्वास्थ्य जटिलता पनि हुन सक्ने अवस्था हुन सक्छ। हिजो आज सङ्क्रमणको कुनै पनि आशंका लागेको छ भने हामीले सबैभन्दा पहिले त्यो पत्ता लगाउनु, थाहा पाउनु महत्त्वपूर्ण हुन्छ। त्यो थाहा पाउन सकियो भने फोक्सो बिग्रिने, अरू स्वास्थ्य समस्या हुने र स्वास्थ्य जटिलता भएर तात्कालिक वा दीर्घकालिक रूपमा स्वास्थ्यमा समस्या रहने खालका कुराहरूलाई हामीले कम गर्न सक्छौँ। तत्काल हुन सक्ने खालको मृत्युहरूलाई कम गर्न सक्ने अवस्थाहरू हुन्छ। तपाईँ हामीमध्ये कोही पनि सङ्क्रमित छौँ अथवा सङ्क्रमणको आशंकामा छौँ भने समयमा परीक्षण गराउँ, आइसोलेसनमा बसौँ, अरूलाई पनि स्वस्थ रहनका लागि हामीले उहाँहरूलाई पनि सहयोग गर्ने खालको काम गरौँ। तर कोही सङ्क्रमित भइसकेका छौँ, हाम्रो छातीमा त्यसको खराबी देखिएको छ, कोभिड-19 को सङ्क्रमणले हाम्रो छाती खराब भएको छ भने तत्कालै एकैचोटि छोटै समयमा सबै कुरो निको हुने हुँदैन, त्यसका लागि समय लाग्ने हुन्छ। कसै कसैको त छाती एकदमै धेरै खराब भएर एकदमै सघन उपचारमा राखेर उपचार गर्नुपर्ने अवस्था हुन्छ। कसै कसैलाई बिस्तारै ठिक हुँदै जाने हुन्छ। जे जस्तो भए पनि भएर सघन उपचारमा उपचार गरेर निको भए पनि हामी कालान्तरमा हुन सक्ने छातीको समस्यालाई कम गर्नका लागि हामीले एकदमै स्वस्थ आहार विहारको कामहरू गर्नुपर्ने, हामीले दैनिक रूपमा गर्ने खानेकुराहरूलाई त्यसै अनुसार व्यवस्थापन गर्नुपर्ने, पोषिलो खानेकुराहरू खाने, छातीको एक्सर्साइजहरू अभ्यासहरू गर्नुपर्ने, प्राणायामहरू गर्ने, अनुलोम विलोम गर्ने, जसले गर्दा छातीको क्षमता बिस्तारै बिस्तारै बढ्दै जान्छ र हामीलाई सहज हुने अवस्था हुन्छ। पोषिलो खानेकुराहरू, तनावरहित जीवनहरू जिउनाले हामीलाई भोलि रोग प्रतिरोधात्मक क्षमता कम भएर अरू रोग लाग्न सक्ने कुराहरूलाई पनि त्यसले कम गराउँछ भने फोक्सोलाई चाँडो निको हुँदै बलियो बनाउने काममा पनि त्यसले सहजीकरण गर्ने हुन्छ। यी कुराहरूमा हामी सबैले सङ्क्रमण पुष्टि भएका अथवा सङ्क्रमणको आशंकामा रहेका अथवा हाम्रा घर परिवारका कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई यस किसिमको दैनिकी गर्न, यस अनुसारको आहार विहार गर्न अभिप्रेरित गर्नुपर्ने हुन्छ।